नमस्ते, म Doctor Usha Karki, fertility specialist at National IVF Jamal. Timed intercourse भन्नाले के बुझ्ने गरिन्छ त? हामीले के बुझ्नुपर्छ भने महिनावारी जुन साइकल छ तपाईँको एटलिस्ट 28 to 32 डेजको जुन नर्मल साइकल हुने गर्दछ, यो साइकलभरि तपाईँहरू हस्बेन्ड वाइफ सेक्सुअली एक्टिभ हुनु हुँदैमा तपाईँको एनी टाइम प्रेग्नेन्सी हुने होइन। एउटा फर्टाइल विन्डो हुने गर्दछ जुन महिलाको ओभुलेसन टाइमको नियरमा एउटा फर्टाइल विन्डो हुने गर्दछ, जुन कति दिनको लागि एक्जिस्ट गर्दछ त? एप्रोक्सिमेटली 5 to 6 days. ओभुलेसनको 3-4 दिन अगाडि, ओभुलेसन भएको 2 दिनपछि। सो यो 5देखि 6 दिन भनेको फर्टाइल विन्डो हो र यो टाइममा यदि श्रीमान श्रीमती सँगै हुनुभयो, कन्ट्याक्ट गर्नुभयो भने तब मात्रै प्रेग्नेन्सी हुने गर्दछ। So timed intercourse is very important. हामी फर्टिलिटी ट्रिटमेन्टमा कसैलाई नेचुरल साइकल मोनिटरिङ गरिरहेछौँ या ओभुलेसन इन्डक्सन गरिरहेछौँ भने टाइम्ड इन्टरकोर्स हामीले ओभुलेसनलाई ट्र्याकिङ गर्छौँ र यो फर्टाइल विन्डो टाइममा हस्बेन्ड वाइफलाई सँगै बस्नु भनेर हामीले प्रेग्नेन्सीतिर लाने गर्दछौँ। Thank you.